गत वर्षहरूमा समयमा पानी नपर्ने तथा खडेरीका कारण भोकमरी हुने गर्दथ्यो। तर यस वर्ष समयमा नै आकाशे पानी परेको र जिल्ला कृषि विकास कार्यालयबाट उपलब्ध गराउने अन्न बालीको बिउ राम्रो भएको हुँदा यो वर्ष बर्षे अन्न बालीमा राम्रो भएको सोरु गाउँपालिका धैनकोट गाउँकी कृषक रचना मल्लको भनाइ छ। मुगुको कुल क्षेत्रफल 31,310 हेक्टर मध्ये कृषि र खेतीयोग्य जमिनको क्षेत्रफल 20,351 क्षेत्रफलमा लगाइएको वर्षे अन्नबाली धान 1559 मेट्रिक टन, मकै 292 मेट्रिक टन, कोदो 1316 मेट्रिक टन, फापर 262 मेट्रिक टन, त्यसैगरी सिमी 334 मेट्रिक टन, चिनो 165 मेट्रिक टन, कागुनो 635 मेट्रिक टन उत्पादन भएको छ। यो विगतका वर्षहरूमा भन्दा राम्रो उत्पादन भएको मानिएको हो। यो वर्ष समयमा आकाशे पानी परेको, सुधारेको गोठमेल तथा कम्पोस्ट मलको प्रयोग, त्यसैगरी अन्न बालीका लागि रोग तथा किराको प्रकोप कम भएका कारण पनि उत्पादनमा वृद्धि भएको जिल्ला कृषि विकास कार्यालय मुगुले जनाएको छ। यो वर्ष धान खेतीमा 10%, मकैमा 5, कोदोमा 7, फापरमा 5, सिमी 10, चिनो 5 र कागुनो 5%ले वृद्धि भएको जिल्ला कृषि विकास कार्यालयका निमित्त कार्यालय प्रमुख धर्मबहादुर शाहीले बताउनुभयो।
समय अनुकूल पानी पर्यो। त्यसपछि अब धान सिमीको त उसको बिउ बिजनहरू चाहिँ मूल तथा उन्नतिको वितरण भयो। सुधारेको गोठे मलको र कम्पोस्ट मल प्रयोगले गर्दा यो सबैभन्दा कहिलेकाहीँ उत्पादन ठुलो सहयोग मार्ने भनेको यो रोगकिराहरू चाहिँ को पक्रो एकदम कमी भयो, त्यसले गर्दा उत्पादन वृद्धि भएको र समग्रमा चाहिँ भन्दाखेरि धानमा चाहिँ 10% वृद्धि भएको छ, त्यसपछि मकैमा 5% वृद्धि भएको छ, कोदोमा 7% वृद्धि भएको छ, त्यसपछि सिमीमा 10% वृद्धि भएको छ र चिनो कागुनोमा 5% वृद्धि भएको छ, फापरमा पनि 5% वृद्धि भएको छ। त्यसैले गत आवाभन्दा यो वर्ष मुगाली जनतालाई चाहिँ खाद्यान्नबाट ठुलो राहत पुर्याएको छ र उनीहरूलाई चाहिँ सायद उत्पादन किसानहरू सन्तोषजनक छन्।
मुगुको चारवटा भेगमा फरक फरक हावापानी भएकोले यहाँ फरक फरक अन्नबाली हुने गर्दछ। यस वर्ष अन्नबाली उत्पादन वृद्धि भएसँगै किसानहरू भोकमरीमा नपर्ने भएका छन्। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।